अनि यसलाई चाहिँ निमा सर यता पनि हेरिदिनु होला। होइन, हाम्रो कल्चर हो नि त होइन। अनि यो टिकट चाहिँ उहाँहरूले चाहिँ आफ्नै अफिसमा चाहिँ फ्रेमिङ गरेर हामीले पनि सहयोग गरेका।
प्रतिमाको लागि आर्थिक सहयोग पनि गरिदिन भन्दै म छुट्याइहाल्छु। अब अध्यक्षज्यू।
हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई र हाम्रो सम्पूर्ण साथीभाइ मित्रहरूलाई र त्यसै गरी अब भन्ने गर्छन् होइन, थोपा थोपा मिलेर नदी बन्छन्, नदी नदी मिलेर सागर बन्छन् भने जस्तै अब यति ठुलो सुम्निमा पारुहाङ प्रतिमाको निर्माण हुँदैछ र यो निर्माणमा चाहिँ हामी पनि हाम्रो अनलाइन मिडिया एसोसिएसन पनि सहभागी हुन पाएका छौँ। अब एउटा इँटा मात्रै थप्ने हामीले कोसिस गरेका छौँ। पक्कै पनि एउटा एउटा इँटा थप्दै गयो भने नि यसरी नै बन्ने हो होइन। त्यो भएको हुनाले थोरै भए पनि हाम्रो सहयोगलाई पनि स्वीकार गरिदिनु भएको छ होइन। सो एकदमै धन्यवाद दिँदै र तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ होइन, यसो चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आइदिनु होला, सहयोग गरिदिनु होला होइन। तपाईँ हामी मिलेर नै होइन यति ठुलो कार्यलाई चाहिँ सफल पार्नुपर्ने हुन्छ। र 7 गते चाहिँ अब आइ पनि सक्यो है, धेरै टाढै छैन हौ, नजिकै है दिदी, चारै दिन बाँकी छ कि।
चारै दिन बाँकी छ।
अनि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, एकदम वरिष्ठ कलाकारहरू हो, my God है, आमामा है, सबैलाई एकैचोटि एउटै कार्यक्रममा हेर्नु पाउनुहुनेछ है। तपाईँहरू सबैजना आइदिनु होला विशेष गरी। र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा थप एउटा टेवा पुग्नेछ भन्दै मेरो भनाइ चाहिँ यति नै राख्न चाहन्छु। सबैजनालाई निम्तो है, 7 गतेको लागि हामी भेट्नुपर्छ है सबैजना रङ्गशालामा। हस्।
विशेष गरी सर्वप्रथम हाम्रो अनलाइन मिडिया ग्रुप अन्तर्गत हाम्रो सल्लाहकार भैरवजी हुनुहुन्छ र अन्य सबै मित्रहरू, त्यसै गरी मिना सिंह दिदी हुनुहुन्छ, उहाँ अहोरात्र खटिरहनु भएको छ। त्यस्तै गरी उहाँ लगायत अन्य पनि खटिरहनु भएको छ। विशेष गरी हामी चाहिँ के भन्न चाहन्छौँ भने अब हामीले सहयोग त गरिराखे जस्तो लाग्छ होइन। हामी अब एउटा सूचनाको संवाहकका रूपमा मात्र होइन, अन्य रूपमा पनि त्यत्तिकै जोडिनुपर्छ, हाम्रो पनि त्यत्तिकै दायित्व छ। हामी कुनै ग्रहबाट आएको एलियन होइनौँ हामी है। त्यसैले हामी समाजसँग पनि त्यत्तिकै हेलमेल गरेर बस्नुपर्ने हुन्छ। त्यो भएको हुनाले धेरैले हामी पत्रकारहरू अथवा मिडियाकर्मीहरू चाहिँ अलिक फरक किसिमको भनेर सोध्छन्, त्यो होइन। हामी यही समाजमा बस्ने व्यक्ति नै हौँ। होला हाम्रो पेसा अलिक फरक होला, हामी सूचनाको संवाहकका रूपमा छौँ होला होइन, त्यति मात्रै फरक हो। एक कहाँको सूचना कसलाई प्रदान गर्न सकिन्छ, कसरी दिन सकिन्छ भन्ने हाम्रो माध्यमहरू चाहिँ फाल्टो फाल्टो हुनसक्छ। त्यही माध्यमबाट हामीले यहाँको सत्य तथ्य घटनाहरूलाई, समाचारहरूलाई आम नागरिक समक्ष चाहिँ पुर्याइराखेका छौँ। यो पनि एउटा सुसूचित गर्ने ठुलो माध्यम बनेको छ। त्यसैले यहाँको जे जति घटनाहरू छ, कार्यहरू छ, सबैले देख्ने मौका पाएको छन्। र अर्को कुरो, धरानमा एउटा ऐतिहासिक प्रतिमा बन्दैछ, त्यो पनि ठुलो, सबैभन्दा ठुलो। होला कसले के भन्छ कसो भन्छ त्यसमा नजाउँ, हामी के गर्छौँ, हामी राम्रो गर्दैछौँ कि नराम्रो गर्दैछौँ त्यति मात्रै फरक हो है। त्यो भएको हुनाले हामी सूचनाको संवाहक मात्र नभएर अब हामीले समाजमा भइरहेका सहयोग गर्नुपर्ने छ भने हामीले अलिअलि भए पनि सहयोग दिँदा थप टेवा पुग्छ, अनि भोलिका दिनमा केही सेवा पुग्छ भने हामी पनि सहयोग गरौँ भन्ने उद्देश्यले हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट त्यो सानो सहयोग चाहिँ हामीले गरेका छौँ है। अब त्यसलाई आयोजकले अथवा त्यो निर्माण समितिले कस्तो रूपले हेर्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर पनि हामीले यसलाई ठुलो रूपमा चाहिँ लिएका छैनौँ। तथापि एउटा इँटा थपियोस् होइन, यसरी नै सबैले गर्दै जाउन्। अन्य मिडिया संस्थाहरू पनि छन्, उहाँहरूले पनि गरून् होइन भन्ने एउटा हौसला होस् है भनेर यो हाम्रो अनलाइन मिडियाले चाहिँ यो सानो एउटा सहयोग गरेका छौँ है। त्यो भएको हुनाले अन्यलाई पनि है फल्नाले त गर्यो, फल्ना मिडिया हाउसले गर्यो भनेपछि अन्य अन्य पनि आइदियो भने थप त्यो ठुलो अथवा ऐतिहासिक प्रतिमा बन्ने सालमा सुम्निमा पारुहाङको एउटा प्रतिमा बन्दा यो धरानको गौरव बढ्छ, यो धरानको शान बढ्छ। भोलि त्यहाँ हेर्न आउने पर्यटकहरूबाट एक दुई पैसा भनौँ न ऊ आयो भने, राजस्व उठ्यो भने होइन, यही धरानको विकास हुन्छ।
त्यति मात्र होइन, हामी जस्ता युवाहरू भनौँ अहिले +2 पास गरेपछि सबै वैदेशिक रोजगारमा जान्छन् होइन, जाने उनीहरूको चाहिँ हुटुटी चलिराखेको अवस्थामा कम्तीमा नै त्यो क्षेत्र हुँदी यसो चाहे फोटो खिचेर हुन्छ कि चाहे कुनै स्थानीय सरकारको त्यस्तै अवसर मिल्यो भने स्थानीय सरकार अन्तर्गत नियुक्ति भएर काम गर्ने अवसर मिल्छ कि होइन, त्यो पनि एउटा रोजीरोटीका कुरा आउँछ नि त। आज श्रम संस्कृति पार्क भनिन्छ नि, त्यहाँ धेरैले रोजगार पाएका छन्। कम्तीमा नै उनीहरू नेपालमै बसेर आफ्नो बाउ आमा छर छिमेकी सबैसँग बसेर केही न केही गरिराखेका छन् नि त होइन। त्यो एउटा ठुलो हो। मर्दा पर्दा मान्छेहरू विदेशमा छोराछोरी हुँदा यहाँ बाउ आमा रुँगेर बस्नुपर्ने, कुरेर बस्नुपर्ने अवस्था कति दर्दनाक छ। तर यी नै रोजगारीको सिर्जना भयो भने राम्रो हुन्छ। त्यसैले हामी सबैले चाहिँ के गर्नु पर्यो भने सकारात्मक सोचले सकारात्मक कर्म गर्न सक्यौँ भने पक्कै पनि हामी यो वैदेशिक रोजगारमा अथवा विदेशीको गुलाममा चाहिँ हुनु पर्दैन। त्यसैले पनि यो हाम्रो ठाउँको विकासमा सबै जोड्यौँ, सबै जोडेर काम गरौँ भन्दै अब मैले धेरै बोलिहालेँ कि भए होइन, यति नै राख्दै हाम्रो सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनका परिवार, हाम्रो सुम्निमा पारुहाङ को जो टिम हुनुहुन्छ उहाँहरू लगायत अब यो 7 गते, यही मङ्सिर 7 गते बृहत रूपमा अथवा ठुलो कन्सर्ट हुँदैछ, सबै आइदिनु होला। सबैले यो 2-3 दिनको अवसरमा यहाँ जति छ टिकटहरू होइन, एक एकवटा दुई दुईवटा काटेर पनि सहयोग गरिदिनुपर्छ, गरौँ होइन। एकले अर्कोलाई सहयोग गरेर त हामी नेपाली भएर हाम्रो समाज रहेको छ, यहाँको विकास बनेको छ भन्दै ल मैले यति राखेँ कुरा है त।
सेवारो नमस्कार। हामी चाहिँ निरन्तर अभियानमा छौँ। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते भव्य रूपमा सम्पन्न हुँदैछ। अब त्यसलाई भव्य र सभ्य बनाउनका लागि चाहिँ सबैजना जुटिराखेका छौँ होइन। त्यसमा पनि अब विशेष गरी आज हाम्रा विशेष टिम जसले चाहिँ मेयर हर्क साम्पाङको यो अभियानलाई एकदमै बृहत र संसारैभरि थाहा पाउने गरी चाहिँ त्यो सक्रिय भूमिका निर्वाह गर्नुहुने सञ्चारकर्मी जीवहरू हुनुहुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ मसँग आज अरू बेला चाहिँ अरू अरू हुनुहुन्छ, आज चाहिँ एकदमै मेयर हर्क साम्पाङको अभियान श्रमदान अभियानमा सक्रिय भूमिका निर्वाह गर्ने प्यारो भाइ दिल्ली मगर पनि हुनुहुन्छ। नमस्कार गर्नु नि बाबा। उहाँहरू जस्तै युवाहरू अब चाहिँ अभियानमा आउनुपर्छ भनेर हामी भन्छौँ। यो के के भन्छ नि त, पुस्ता हस्तान्तरण होइन, के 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 भन्छ हो, त्यो चाहिँ अब युवाहरूले लिनुपर्छ भनेर अहिले हामीलाई सबैतिर चाहिँ भाइ चाहिँ पुगिराख्नु भएको छ। श्रमदान अभियानमा खाना पकाउनदेखि लिएर बाँड्नदेखि लिएर अनि हामी धरान घन्टाघरमा टिकट बेच्नदेखि लिएर सबै कुरामा सक्रिय हुनुहुन्छ। त्यसैले मैले यतिको राम्रो मान्छेलाई चाहिँ हामीले पनि छेउमा राख्न पाएर देखाउन पाउँदा खुसी लाग्छ भनेर चाहिँ मैले सँगै राखेको हो। र यसै गरी हुनुहुन्छ। आज विशेष यो अभियानलाई भव्य सभ्य बनाउनका लागि चाहिँ अघि भनिसकेँ मैले, सञ्चारकर्मीहरू धरानमा एउटा सक्रिय सञ्चारकर्मीहरूको टिम छ होइन, संस्था छ, अनलाइन मिडिया एसोसिएसन भन्ने। त्यो भर्खरै भर्खरै चाहिँ दर्ता भएको के अरे खोलिएको संस्था पनि हो। अहिले जति पनि हाम्रा भिडियोहरू सबैतिर आइरहेका छन् त्यही एसोसिएसनमा चाहिँ आबद्ध व्यक्तिहरूले चाहिँ चलाइराख्नु भएको छ होइन। यताबाट धरान अनलाइन मिडिया र उहाँहरू चाहिँ उतापट्टि हुनुहुन्छ, पालै पालो देखाइदिनु होला नाम भन्दाखेरि। र यहाँ हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानलका चाहिँ कमान सिंह याम्फू र पछाडिबाट हुनुहुन्छ एकदमै एमटिभी अनलाइनका चाहिँ भैरव आङ्ला हुनुहुन्छ, दिव्य रोशनीबाट हुनुहुन्छ जोई साहेब होइन। अनि के अरे यताबाट यता पनि देखाइदिनु ल, मेरो आवाज मिडियाका दिपेश याम्फू एकदमै चर्चित हुनुहुन्छ। र यसै गरी हामी फ्रेममा देखिनेहरू भनेको त यता निमा सर भइहाल्नुभयो होइन, सेवा र चिसे फायु उहाँको चाहिँ। यसै गरी नुमाफुङ अनलाइनका के अरे हुनुहुन्छ स्वर्णिम हाङ फोम्बो लुङ्गा, मेरो चाहिँ उहाँ र मेरो चाहिँ जिल्लावासी पनि भएकोले गर्दाखेरि हामी धेरै पुरानो चिनजान पनि हामी लुङ्गा लुङ्गा भनेर के अरे सम्बोधन गर्छौँ। त्यही अनलाइन मिडिया एसोसिएसनका चाहिँ अध्यक्ष हुनुहुन्छ र कोषाध्यक्ष हुनुहुन्छ उमा चामलिङ राम्रो हेर्दै हुनुहुन्छ चस्माभित्रबाट बहिनीले।
उमा चामलिङ
उमा चामलिङ
अनलाइन मिडिया
होइन, उमा अनलाइन टेलिभिजन। यो चाहिँ यो सामान्य रेला ठटा गरे जस्तो देखिन्छ, किनभने सञ्चारकर्मी र हामी काम गर्नेहरू चाहिँ नङ र मासु जतिकै नजिक भएर बिहानदेखि बेलुकैसम्म चाहिँ एउटा परिवार जस्तो भएर हिँड्ने हुनाले चाहिँ एउटाले अर्कोलाई नपत्याएको हो कि हो कि टाइपको कुराकानी हुन्छ, त्यसको लागि माफी चाहन्छु। अनि हाम्रो कार्यक्रम चाहिँ अब मात्र 5 दिन बाँकी छ। 5 दिनभन्दा नि अब 4 दिन मात्र, यो एउटा आजको दिन त गइ नै सक्न लागिसक्यो। त्यसको तयारीको लागि हामी आयोजक टिमबाट एकदमै सक्रिय भूमिका निर्वाह गरिरहेका छौँ। कार्यक्रमको व्यवस्थापनका लागि सौरभ श्रेष्ठ हुनुहुन्छ, यहाँ मैले बोलाएको थिएँ, उहाँ चाहिँ त्यो कामहरू गरिराख्नु भएको छ होइन, माथि रङ्गशालातिर गइराख्नु भएको छ, स्टेजहरू बन्न आदि उदि भइसकेको छ, सबै कामहरू रेडी भइरहेका छन्। हाम्रो कार्यक्रमलाई सघाउन आउँदै हुनुहुन्छ निःशुल्क रूपमा सबिन राई एन्ड फारो, पूर्ण राई एन्ड दाजुभाइ, जोन एन्ड the locals होइन, विष्णु चेम्जोङ हुनुहुन्छ, आरोहिज ब्यान्ड हुनुहुन्छ, द्रव्य ब्यान्ड हुनुहुन्छ, अनि धरान डान्स गार्डन भन्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई धरानको विकास र पर्यटनका लागि सघाउनका लागि उहाँहरूले निःशुल्क रूपमा सघाउँदै हुनुहुन्छ। सबैजनाले निःशुल्क रूपमा सघाउँदै गर्दाखेरि यत्रो मिडियाबाट पनि हामीले सहयोग त गरिरहेकै छौँ, त्यतिले मात्रै हामी यो विकासको हुटहुटी भइरहेको छ, हामी पनि सघाउँछौँ भनेर चाहिँ अनलाइन मिडिया एसोसिएसन नै सबैजना आउनुभएको छ क्या यहाँ। अनि उहाँहरूको तर्फबाट पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेको माध्यम हुँदै एउटा डोनेसन टिकट होइन लुगा, डोनेसन टिकट लिएर यो एसोसिएसन पनि त्यहाँ चाहिँ हामी नाम लेखाउन चाहन्छौँ भनेर चाहिँ उहाँहरूले एउटा महान सोच लिएर आउनुभएको छ यो महान अभियानको लागि। अब उहाँहरूले अहिले एकछिनमा भन्नुहुन्छ, हामी त्यो डोनेसन टिकट चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्छौँ। यो चाहिँ भाइले बोक्यो, मैले यसरी सहयोगी पनि चाहिन्छ हो, यसरी उहाँले सघाउनुहुन्छ होइन। अनि यो टिकट रहेको छ अनलाइन मिडिया एसोसिएसन, उहाँहरूले चाहिँ डोनेसन टिकट, अनि यसमा चाहिँ 5555 रुपियाँको चाहिँ यो डोनेसन टिकट हो। पछाडि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनिसकेपछि त्यो शिलालेखमा चाहिँ अनलाइन मिडिया एसोसिएसन भनेर चाहिँ शिलालेखमा नाम लेखिनेछ होइन। अब त्यो भन्दा उहाँहरूले सबै मभन्दा धेरै बुझिसक्नु भएको छ, मभन्दा धेरै अरूबाट पनि उहाँहरूले रिपोर्टिङ लिनुहुन्छ, अझै धेरै जानकार हुनुहुन्छ। मैले धेरै भूमिका बाँधिनँ। यो चाहिँ कसलाई हस्तान्तरण गरौँ? होइन ल यसो ल कोषाध्यक्ष लगायत अध्यक्षज्यूले पनि ल, अनि यसलाई चाहिँ निमा सर यता पनि हेरिदिनु होला।
मैले छुइदिनँ।
होइन, हाम्रो कल्चर हो नि त होइन।
हो।
अनि यो टिकट चाहिँ उहाँहरूले चाहिँ आफ्नै अफिसमा चाहिँ फ्रेमिङ गरेर हामीले पनि सहयोग गरेका छौँ भन्ने प्रमाण राख्न चाहिराख्नु भएको छ। अब त अनलाइन मिडिया एसोसिएसनको अफिसमा जाँदा यो टिकट चाहिँ फ्रेममा देख्न पाऊँ होइन, जुन कुराले चाहिँ हामीलाई आभास गराओस् कि यो काममा म यतिको गरेको थिएँ भन्ने खालको आभास होस् हामीलाई पनि आयोजकलाई पनि भन्दै मैले हस्तान्तरण गरेँ।
अब पैसा हस्तान्तरण
त्यसै गरी अब हजुरलाई टिकट त दिनुभयो होइन, पैसा त दिनु पऱ्यो नि त मैले होइन?
यो दिउँ, यो दिन्छु।
होइन नै नै पर्दैन।
ए ए
ए गनेर
हाम्रो कोषाध्यक्षज्यूबाट है यो चाहिँ। म पनि फेरि हाम्रो मेयर साहब
500 र टिकट मलाई दिनुभयो, हजुरलाई पैसा है त।
ल ल ताली न ताली, ल हामी तल ताली बजाउने धेरै छैनौँ होइन, हामी प्रतिनिधि पात्र छौँ।
जस्तै पैसा त्यति छुँदिनँ क्या।
यसै गरी हाम्रो दिव्य रोशनी अनलाइन साप्ताहिक जे भने पनि यहाँ मनिता राई पनि आइराख्नु भएको छ।
कहाँ म बजाउँछु ताली त यस्तो।
अघि मैले ज्वाइँ साहबलाई सम्बोधन गरिसकेँ होइन, उता देखाइदिनु न मनितालाई एकपल्ट। मनिता चामलिङ अहिले चाहिँ यो आफै खिच्ने आफै देखाउने कार्यक्रम हो आजको चाहिँ, त्यही भएर सबैतिर गरौँ। अब मैले त सबै कुराहरू भनिसकेँ। अब अनलाइन मिडिया एसोसिएसनको तर्फबाट सबैले अलिअलि भन्नुहुन्छ कि भन्नु न, पहिला निमा सरले अनि उमाले, अब भन्नु न यस्तो राम्रो मुस्कान सहित।
निमाजी उपाध्यक्ष हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबै आइदिनु भयो।
ए यो दिउँ न।
आज विशेष गरी हाम्रै समाचार हामी आफै प्रसारण गर्नुपर्ने अवस्था, अर्थात् हाम्रो गतिविधिलाई फेरि हाम्रै मिडियाबाट प्रसारण गर्नुपर्ने, किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो प्रचार है। यसले गर्दाखेरि अब यो केही दिन मात्र बाँकी रहेको सुम्निमा पारुहाङको कन्सर्ट भइरहेछ, त्यो कन्सर्टलाई पक्कै पनि सहयोग पुगोस् भन्ने उद्देश्यले हामी फेरि प्रचारात्मक रूपमा, हुन त यो अनलाइन मिडिया एसोसिएसनबाट दिएको 5500 रुपियाँ केही पनि होइन, तथापि यसले गर्दाखेरि जो सुन्न बाँकी रहेका, जानकारी पाउन बाँकी रहेका, फेरि पनि अघिल्लो जुन समयमा सकिएको हो कि भनेर कसैले थाहा नपाउनु भएको छ भने फेरि पनि मङ्सिर 7 गते हुन बाँकी रहेको छ है भनेर प्रचार होस् भन्ने उद्देश्यले, जानकारी होस् भन्ने उद्देश्यले जो मान्छे चाहिँ यो कन्सर्ट हेर्न आउनुहुने र जसले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमालाई सहयोग गर्न मनमा रहिरहेको ढुकढुकी छ, अझै गर्न बाँकी रहेको कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई जानकारी पुगोस् र 7 गते तपाईँहरूले सुम्निमा पारुहाङको कन्सर्ट पनि हेर्न आउनुहोला। साथसाथै सुम्निमा पारुहाङलाई थप आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अझै पनि समय छ है भनेर हामी जानकारी गराउन चाहन्छौँ। अनलाइन मिडिया एसोसिएसन यसभन्दा अगाडि हामी डिजिटल मिडिया चलाउने अनि छापामा अनलाइनमा लेख्ने सम्पूर्ण मिडियाकर्मीहरू छरिएर रहेका थिए। पछिल्लो समयमा आएर हामीले यसलाई एकत्रित हुनुपर्छ, सङ्गठित हुनुपर्छ भनेर यसलाई धरान उपमहानगरपालिकाको स्थानीय सरकार हुनुहुन्छ र त्यहीँनिर हामीले दर्ता गरेर विधिवत रूपमा दर्ता गरेको 1 वर्ष भइसकेको छ र यसरी विधिवत रूपमा दर्ता गरिसकेपछि हामी एक आपसमा एउटै मुटु भएर अगाडि जानुपर्छ र मेयर हर्क साम्पाङ लगायत अन्य क्षेत्रमा रहेका गतिविधिलाई पनि हामीले प्रसारण गर्नुपर्छ। अनियमितता, भ्रष्टाचार भएका मात्र नभइकन राम्रो कुरा अझ हामीले लेख्न पाऊँ, प्रसारण गर्न पाऊँ भन्ने मूल उद्देश्य हो। कतिपय हामीलाई विरोधकै बावजुद विरोधमै लेख्नुपर्छ, विरोधकै भिडियो हाल्नुपर्छ भन्ने होइन, हामी सकभर राम्रै खालको मात्र भिडियो प्रसारण गर्न पाऊँ भन्ने नै हाम्रो उद्देश्य हो, ताकि फेरि पनि काहीँ त्यस्तो अनियमितता, भ्रष्टाचार भएको छ भने त्यो पनि हामीले खोतल्नु पर्ने हुन्छ भन्ने मेन उद्देश्य हो। त्यसै कारणले गर्दाखेरि आज मुख्य कुरो भनेको चाहिँ राम्रो कार्यको लागि अनलाइन मिडिया एसोसिएसनले पनि केही सहयोग गरौँ न आर्थिक रूपले भन्ने हाम्रो छलफल भएको छ। त्यही छलफल मुताबिक चाहिँ हामीले शिलालेखमा अनलाइन मिडिया एसोसिएसनको नाम पनि रहोस् भन्ने उद्देश्यले रु 5555 रुपियाँको टिकट खरिद गरिदिएछौँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरू पनि कोही छुट्नु भएको छ भने मङ्सिर 7 गते आउँदैछ, बेलैमा आएर कन्सर्ट पनि हेरिदिनु होला। सुम्निमा पारुहाङको प्रतिमाको लागि आर्थिक सहयोग पनि गरिदिन भन्दै म छुट्याइहाल्छु। अब अध्यक्षज्यू।
हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई र हाम्रो सम्पूर्ण साथीभाइ मित्रहरूलाई। र त्यसै गरी अब भन्ने गर्छन् होइन, थोपा थोपा मिलेर नदी बन्छन्, नदी नदी मिलेर सागर बन्छन् भने जस्तै अब यति ठुलो सुम्निमा पारुहाङ प्रतिमाको निर्माण हुँदैछ र यो निर्माणमा चाहिँ हामी पनि हाम्रो अनलाइन मिडिया एसोसिएसन पनि सहभागी हुन पाएका छौँ। अब एउटा इँटा मात्रै थप्ने हामीले कोसिस गरेका छौँ, पक्कै पनि एउटा एउटा इँटा थप्दै गयो भने नि यसरी नै बन्ने हो होइन। त्यो भएको हुनाले थोरै भए पनि हाम्रो सहयोगलाई पनि स्वीकार गरिदिनु भएको छ होइन। सो एकदमै धन्यवाद दिँदै र तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ होइन, यसो चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आइदिनु होला, सहयोग गरिदिनु होला होइन। तपाईँ हामी मिलेर नि होइन यति ठुलो कार्यलाई चाहिँ सफल पार्नुपर्ने हुन्छ। र 7 गते चाहिँ अब आइ पनि सक्यो है, धेरै टाढै छैन हौ, नजिकै है दिदी, चारै दिन बाँकी छ कि।
चारै दिन बाँकी छ।
अनि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, एकदम वरिष्ठ कलाकारहरू हो, my God है, आमामा है, सबैलाई एकैचोटि एउटै कार्यक्रममा हेर्नु पाउनुहुनेछ है। तपाईँहरू सबैजना आइदिनु होला विशेष गरी। र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा थप एउटा टेवा पुग्नेछ भन्दै मेरो भनाइ चाहिँ यति नै राख्न चाहन्छु। सबैजनालाई निम्तो है, 7 गतेको लागि हामी भेट्नुपर्छ है सबैजना रङ्गशालामा। हस्।
विशेष गरी सर्वप्रथम हाम्रो अनलाइन मिडिया ग्रुप अन्तर्गत हाम्रो सल्लाहकार भैरवजी हुनुहुन्छ र अन्य सबै मित्रहरू, त्यसै गरी मिना सिंह दिदी हुनुहुन्छ, उहाँ अहोरात्र खटिरहनु भएको छ।
बोल्नु
त्यस्तै गरी उहाँ लगायत अन्य पनि खटिरहनु भएको छ। विशेष गरी हामी चाहिँ के भन्न चाहन्छौँ भने अब हामीले सहयोग त गरिराखे जस्तो लाग्छ होइन। हामी अब एउटा सूचनाको संवाहकका रूपमा मात्र होइन, अन्य रूपमा पनि त्यत्तिकै जोडिनुपर्छ, हाम्रो पनि त्यत्तिकै दायित्व छ। हामी कुनै ग्रहबाट आएको एलियन होइनौँ हामी है। त्यसैले हामी समाजसँग पनि त्यत्तिकै हेलमेल गरेर बस्नुपर्ने हुन्छ। त्यो भएको हुनाले धेरैले हामी पत्रकारहरू अथवा मिडियाकर्मीहरू चाहिँ अलिक फरक किसिमको भनेर सोध्छन्, त्यो होइन। हामी यही समाजमा बस्ने व्यक्ति नै हौँ। होला हाम्रो पेसा अलिक फरक होला, हामी सूचनाको संवाहकका रूपमा छौँ होला होइन, त्यति मात्रै फरक हो। एक कहाँको सूचना कसलाई प्रदान गर्न सकिन्छ, कसरी दिन सकिन्छ भन्ने हाम्रो माध्यमहरू चाहिँ फाल्टो फाल्टो हुनसक्छ। त्यही माध्यमबाट हामीले यहाँको सत्य तथ्य घटनाहरूलाई, समाचारहरूलाई आम नागरिक समक्ष चाहिँ पुर्याइराखेका छौँ। यो पनि एउटा सुसूचित गर्ने ठुलो माध्यम बनेको छ। त्यसैले यहाँको जे जति घटनाहरू छ, कार्यहरू छ, सबैले देख्ने मौका पाएको छन्। र अर्को कुरो, धरानमा एउटा ऐतिहासिक प्रतिमा बन्दैछ, त्यो पनि ठुलो, सबैभन्दा ठुलो। होला कसले के भन्छ कसो भन्छ त्यसमा नजाउँ, हामी के गर्छौँ, हामी राम्रो गर्दैछौँ कि नराम्रो गर्दैछौँ त्यति मात्रै फरक हो है। त्यो भएको हुनाले हामी सूचनाको सम्भाग मात्र नभएर अब हामीले समाजमा भइरहेका सहयोग गर्नुपर्ने छ भने हामीले अलिअलि भए पनि सहयोग दिँदा थप टेवा पुग्छ, अनि भोलिका दिनमा केही सेवा पुग्छ भने हामी पनि सहयोग गरौँ भन्ने उद्देश्यले हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट त्यो सानो सहयोग चाहिँ हामीले गरेका छौँ है। अब त्यसलाई आयोजकले अथवा त्यो निर्माण समितिले कस्तो रूपले हेर्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर पनि हामीले यसलाई ठुलो रूपमा चाहिँ लिएका छैनौँ। तथापि एउटा इँटा थपियोस् होइन, यसरी नै सबैले गर्दै जाउन्। अन्य मिडिया संस्थाहरू पनि छन्, उहाँहरूले पनि गरून् होइन भन्ने एउटा हौसला होस् है भनेर यो हाम्रो अनलाइन मिडियाले चाहिँ यो सानो एउटा सहयोग गरेका छौँ है। त्यो भएको हुनाले अन्यलाई पनि है फल्नाले त गर्यो, फल्ना मिडिया हाउसले गर्यो भनेपछि अन्य अन्य पनि आइदियो भने थप त्यो ठुलो अथवा ऐतिहासिक प्रतिमा बन्ने सालमा सुम्निमा पारुहाङको एउटा प्रतिमा बन्दा यो धरानको गौरव बढ्छ, यो धरानको शान बढ्छ। भोलि त्यहाँ हेर्न आउने पर्यटकहरूबाट एक दुई पैसा भनौँ न ऊ आयो भने, राजस्व उठ्यो भने होइन, यही धरानको विकास हुन्छ। त्यति मात्र होइन, हामी जस्ता युवाहरू भनौँ अहिले +2 पास गरेपछि सबै वैदेशिक रोजगारमा जान्छन् होइन, जाने उनीहरूको चाहिँ हुटुटी चलिराखेको अवस्थामा कम्तीमा नै त्यो क्षेत्र हुँदी यसो चाहे फोटो खिचेर हुन्छ कि चाहे कुनै स्थानीय सरकारको त्यस्तै अवसर मिल्यो भने स्थानीय सरकार अन्तर्गत नियुक्ति भएर काम गर्ने अवसर मिल्छ कि होइन, त्यो पनि एउटा रोजीरोटीका कुरा आउँछ नि त। आज श्रम संस्कृति पार्क भनिन्छ नि, त्यहाँ धेरैले रोजगार पाएका छन्। कम्तीमा नै उनीहरू नेपालमै बसेर आफ्नो बाउ आमा छर छिमेकी सबैसँग बसेर केही न केही गरिराखेका छन् नि त होइन। त्यो एउटा ठुलो हो। मर्दा पर्दा मान्छेहरू विदेशमा छोराछोरी हुँदा यहाँ बाउ आमा रुँगेर बस्नुपर्ने, कुरेर बस्नुपर्ने अवस्था कति दर्दनाक छ। तर यी नै रोजगारीको सिर्जना भयो भने राम्रो हुन्छ। त्यसैले हामी सबैले चाहिँ के गर्नु पर्यो भने सकारात्मक सोचले सकारात्मक कर्म गर्न सक्यौँ भने पक्कै पनि हामी यो वैदेशिक रोजगारमा अथवा विदेशीको गुलाम चाहिँ हुनु पर्दैन। त्यसैले पनि यो हाम्रो ठाउँको विकासमा सबै जोड्यौँ, सबै जोडेर काम गरौँ भन्दै अब मैले धेरै बोलिहालेँ कि भए होइन, यति नै राख्दै हाम्रो सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनका परिवार, हाम्रो सुम्निमा पारुहाङ को जो टिम हुनुहुन्छ उहाँहरू लगायत अब यो 7 गते, यही मङ्सिर 7 गते बृहत रूपमा अथवा ठुलो कन्सर्ट हुँदैछ, सबै आइदिनु होला। सबैले यो 2-3 दिनको अवसरमा यहाँ जति छ टिकटहरू होइन, एक एकवटा दुई दुईवटा काटेर पनि सहयोग गरिदिनुपर्छ, गरौँ होइन। एकले अर्कोलाई सहयोग गरेर त हामी नेपाली भएर हाम्रो समाज रहेको छ, यहाँको विकास बनेको छ भन्दै ल मैले यति राखेँ कुरा है त।
छौँ आयोजकको तर्फबाट। र अर्को एउटा जानकारी पनि मैले मिडिया एसोसिएसनकै अगाडि हुँदाखेरि चाहिँ यो मौका पनि यही हो भन्ने लाग्यो होइन। यहीँबाट हामीले आफ्ना सूचनाहरू प्रवाह गर्ने। अब हाम्रो कार्यक्रम आउन मात्र 4 दिन मात्रै बाँकी छ। हामीसँग टिकट धरान घन्टाघर टिकट हाउस छ, अनि के अरे देउराली 5 मा पनि छ, रहेको छ। र हामी आफै आयोजकलाई तपाईँहरूले पनि कल सम्पर्क गर्न सक्नुहुनेछ। टिकटका मूल्यहरू रहेका छन् 500, 1000 र डोनेसन टिकट 5500 को रहेको छ। डोनेसन टिकटको चाहिँ शिलालेखमा नाम रहनेछ होइन। र अब यसै गरी हाम्रो कार्यक्रममा अब अर्को जानकारी गराउनु पर्ने चाहिँ हाम्रो यो अभियानलाई, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनका लागि नेपालकै एकदमै होनहार मेगा स्टारहरू त्यत्र त्यत्र चाहिँ के अरे एकैछिन पनि फुर्सद नहुने, 5 मिनट उहाँहरूलाई साँच्चै मैले यसो विचार गर्दाखेरि उहाँहरूलाई परिवारसँग बसेर खाना सँगै बस्ने त्यो समय पनि छैन। उहाँहरू एकदमै देश दौडाहा विदेशतिर चाहिँ दौडिराख्नु भएको छ म्युजिकल प्रोग्रामहरू लिएर। उहाँ जतिको व्यस्त सेड्युलमा हुने कलाकारहरू आउँदै हुनुहुन्छ सघाउनको लागि, उहाँहरूको सम्मानको लागि र प्रतिमा बनाउन सहयोग गर्नको लागि पनि अब गेट सेलमा चाहिँ अलिकति टिकटको मूल्य बढाउनु पर्ने अवस्था देखिएको छ होइन। उहाँहरू जतिको व्यक्तिहरूको लागि भए पनि अलिकति सहयोग पनि कलेक्सन हुन्छ र उहाँहरूको सम्मान पनि हुन्छ। अब त्यो यताउता नाम लिएर अर्काको नाम लिएर कुरा गर्ने भन्दा पनि अब उहाँहरू जतिको स्टारहरूलाई ल्याउँदाखेरि चाहिँ अन्यतिर चाहिँ व्यावसायिक कार्यक्रममा चाहिँ 2500, 3000, 5000 टिकटहरू, नर्मल टिकटहरू चाहिँ 2500 सम्म सुनेका छौँ हामीले होइन। त्यही भएर अब हामी 2500 नै चाहिँ बनाउँदैनौँ, तर 600-700 सम्म चाहिँ हामीले त्यो राख्नै पर्छ भन्ने भएर गेट सेलमा आउनुहुनेहरूले चाहिँ अलिकति त्यसको लागि पनि जानकारी गराएँ।
कार्यक्रम स्थलमै आउँदा गेटमै पनि टिकट किन्नु पाउँछ।
गेट सेलमा अहिले उहाँहरूले चाहिँ के सोचिराख्नु भएको छ भने गेटमा चाहिँ अझै कम हुन्छ भनेर सम्झिराख्नु भएको छ, गेटमा चाहिँ अझै बढी हुन्छ होइन। त्यस 700 मान यहाँ चाहिँ 500मा हुन्छ अहिलेसम्म चाहिँ, तर गेट सेलमा चाहिँ अब 600 या 700 भन्ने चाहिँ हामी आज निर्णय गरेर, किनभने मैले भनिसकेँ यतिको मेगा स्टारहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ अन्यतिर कन्सर्ट गर्दाखेरि चाहिँ 3000, 2500 होइन, त्यो नर्मल टिकटै त्यति हुन्छ भनेदेखि हाम्रो स्टारहरूको सम्मानको लागि र यो अभियान सफल बनाउनको लागि पनि तपाईँले त्यतिको टिकट चाहिँ काट्नको लागि तयार भएर आउनुहोला। धेरैजनाले यहाँ हामीलाई पासको कुरा गर्नुभएको छ, हामी पास बनाउँदैनौँ योपल्ट होइन। अनि धेरैजनाले टिकट स्पोन्सर टिकटको कुरा पनि गर्नुभएको छ। हामीलाई स्पोन्सर कसैले टिकट गर्नुभयो भने चाहिँ त्यो पहिचान गरेर हामी डिस्ट्रिब्युट गर्छौँ, तर हाम्रो आयोजकको तर्फबाट चाहिँ टिकट पनि स्पोन्सर गर्दैनौँ र पास पनि राख्दैनौँ। यो सहयोगार्थ कार्यक्रम भएकोले गर्दा व्यावसायिक कार्यक्रम भएको भए हुन्थ्यो। यो सहयोगको लागि चाहिँ तपाईँहरूले 500-700 रुपियाँ चाहिँ म पनि यो अभियान, यो महान अभियानमा चाहिँ म सहयोग गर्छु भन्ने मनसाय लिएर पासको पनि अपेक्षा नगर्नुहोला र यो डोनेसन टिकटको पनि अपेक्षा नगरिकन आफ्नो पनि कर्तव्य पुरा गर्नुहोला। समाज र देश बनाउनका लागि मैले पनि 500-600 खर्च चाहिँ सहयोग गर्नुपर्छ भन्ने मानसिकता तयार गरेर आउनुहोला। सबैजनालाई चाहिँ हार्दिक निमन्त्रणा गर्दछु।
अब तयारी चाहिँ कसरी भइरहेको छ दिदी अहिले चाहिँ अब
तयारी त अब धरान रङ्गशालामा जहाँ कार्यक्रम आयोजना हुँदैछ त्यहाँ स्टेजहरू बनाउन थालेको 4 दिन भइसक्यो होइन।
कार्यक्रम स्थलमा?
धमाधम स्टेजहरू बनिरहेको छ होइन। अब हामीले त त्यो दिन देखाउने चिजहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुराको लागि म्यानेजर सौरभ श्रेष्ठ राति 2 बजेसम्म खटिराख्नु भएको छ। यस्तै हो तयारी त। अब टिकटहरू बिक्री वितरण, स्पोन्सरहरू रिसिभ गर्ने, कलेक्सन गर्ने होइन, यस्तै।
जस्तै अस्ति चाहिँ स्थगित भएको कुरालाई ठुलो एउटा अफवाह बनाइयो होइन, अब त्यो कन्सर्टको पैसै बोकेर झन्डै भाग्न आँट्नुभयो होइन। अब अन्ततगत चाहिँ अब यो फेरि अहिले यहाँ हुन लागेको छ होइन, सम्पूर्ण दर्शकहरूलाई यो अफवाहको बारेमा के भन्नुहुन्छ यो?
हामीले अस्ति नै क्लियर गराइसकेका छौँ त्यो प्रेस मिटको माध्यमबाट। हामी दैनिक जसो सञ्चारकर्मीहरूसँगै हुन्छौँ। मैले अघि भने बिहानदेखि कुनै न कुनै त्यो टाइममा सबै कुराहरू स्पष्ट गराइसकेका छौँ आयोजकको तर्फबाटको होइन। र अब त्यो अफवाहको पछाडि चाहिँ कोही पनि नलागिदिनु होला। धेरैले भने अडियन्स आएनन् र चाहिँ कार्यक्रम स्थगित भएको अरे भने म त लाजैले झन्डै मरेँ होइन। यो चाहिँ भन्दा यो दुःख गर्नेले चाहिँ रिस पनि उठ्दो रहेछ क्या। अनि त्यस्तो पनि हुन्छ र हामीले त कार्यक्रम आयोजना गरिसकेपछि चाहिँ एकैजना अडियन्स नआए पनि त्यो प्रक्रिया चाहिँ पुरै गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ जसले भन्नुभएको छ अडियन्स आएन र चाहिँ कार्यक्रम रोकियो अरे भनेर त्यो अफवाह फैलाउनु भएको छ होइन। उहाँहरूको लागि चाहिँ त्यो कुरामा जानकारी होस् र अडियन्स नआएको भएदेखि चाहिँ त्यो पछाडिको लेखनाथ चोकदेखि माथि माथिसम्मको त्यो गाडीका क्युहरू होइन, हामीलाई त भिडियो रेकर्डहरू पठाएको छ नि त, तर हामीले कार्यक्रम हुन नसक्ने भइसकेपछि तुरुन्तै चाहिँ निर्णय चेन्ज गरेर चाहिँ तुरुन्तै प्रेस मिट पनि त्यहाँबाट गरिहालेकोले गर्दाखेरि कुनै अप्ठ्यारोहरू आएन। त्यो दुई चारजनाले भन्दै गर्नुहुन्छ, उहाँहरूले बुझी बुझी भन्नुभएको हो होइन। त्यसैले बुझी बुझी बुझ पचाएकोलाई चाहिँ धेरै सर्टिफाई गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
जस्तै अस्तिको कन्सर्ट र अहिलेको यो कन्सर्ट, त्यतिखेर र अहिले यो टिकट त पक्कै पनि बढ्यो, कति जति बढ्यो, अब मान्छे कति बढ्यो
त्यो चाहिँ अहिले हामीलाई चाहिँ टिकटको त थाहा हुँदैन।
अन्दाजी?
अन्दाज पनि गर्न सकिन्न। हामी अहिले कार्यक्रमलाई कसरी चाहिँ राम्रो बनाउने होइन भन्नेतिर मात्र ध्यान हुन्छ। टिकट चाहिँ हामी बढिरहेछ नि।
जस बढिरहेछन्।
अब हिजो यहाँ आउँदै भिडभाड, मेरो साहब चाहिँ त्यो अब आउनुभएको रहेछ यहाँनिर। अब घन्टाघर टिकट हाउसमा चाहिँ के गर्दै हुनुहुन्छ, उहाँको निर्देशनमा बनेको हो नि त यो कार्यक्रम त। आउनुभएको बेला उहाँलाई भिडियो खिच्ने फुर्सद पनि थिएन, त्यति धेरै भिडहरू बढिरहेको थियो। सञ्चारकर्मीहरू साँची हुनुहुन्छ होइन, यहाँ तपाईँहरू नै साँची हुनुहुन्छ। टिकट राम्रो बिक्री भइरहेको छ, तर समय कम छ होइन। तर त्यो दिन चाहिँ अब डोर सेल चाहिँ बढी जान्छ भन्ने छ गेटमा चाहिँ।
कलाकारहरूको चाहिँ अहिले के छ सम्पर्क, यहाँले कसरी तयारी भइरहनु भएको छ, उहाँहरू कहिलेसम्म आइसक्नुहुन्छ?
हजुर,
धरानको त धरानमै भइहाल्यो।
उहाँहरूसँग हाम्रो चाहिँ एकदम दैनिक चाहिँ सम्पर्क हुँदैन, उहाँहरू पनि बिजी बिजी हुनुहुन्छ, कोही विदेशतिरै हुनुहुन्छ होइन। 6 गते चाहिँ सबैजना आइपुग्नुहुन्छ भन्ने कुरा चाहिँ छ।
अन्तिममा के भन्नुहुन्छ अब?
अब अन्तिममा चाहिँ अघि यहाँ निमा सरले पनि साह्रै राम्रो गरी भनिदिनु भयो, अध्यक्षज्यूले पनि बहिनीले पनि साह्रै राम्रो गरी भनिदिनु भयो। आखिरी त्यही नै हो होइन। मङ्सिर 7 गते यो कुनै व्यावसायिक कार्यक्रम होइन, यो धरान बनाउने हो, हाम्रो सांस्कृतिक पर्यटनको प्रवर्धन गर्ने कार्यक्रम हो। कसैको व्यावसायिक कार्यक्रम नभएकोले गर्दाखेरि तपाईँले जति सक्नुहुन्छ होइन सहभागिता जनाइदिनुहोस्, प्रत्यक्ष उपस्थिति जनाएर कार्यक्रम हेर्नु आइदिनु भएर, एउटै मात्र टिकट काटिदिनु भएर, अथवा सक्नुहुन्छ भने स्पोन्सर गरेर होइन त्यसरी नै सहयोग गर्नुहोला। र त्यो दिन चाहिँ हामी कार्यक्रम 5 बजेदेखि चाहिँ एकदम पङ्क्चुअल टाइम सुरु हुन्छ, समयमा आइदिनु होला। सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु।